दर्शकबिन, चलचित्र अन्जिलाले बक्स अफिसमा आज 45 दिन, बसन्तले 23 दिन र पिताम्बरले 16 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकबिन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशनमा तयार भएको बायोपिक जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माण पक्षका अनुसार सुरुवाती 3 दिनमै 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको चलचित्रले 13 दिनमा 8 करोड 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 44 दिनसम्म आइपुग्दा झन्डै 11 करोड 47 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 45औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्क बहादुर पुन, प्रभात पाल ठाकुर, श्री शिवांशी, उर्मिला लामगाडे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर हामीले प्राप्त गरेको जानकारी अनुसार हिजो 22 दिनसम्म यो फिल्मले मात्र 2 करोड 26.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। यो फिल्म यति बेला चौथो सातामा केही सीमित हलमा मात्र प्रदर्शनरत छ। आज चलचित्रले शनिबार पनि बक्स अफिसमा मात्र 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। कृष्णा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुविक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, त्यसैगरी सुपुष्पा भट्ट, दिव्या रायमाझी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 5 करोडको भारी भरकम बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वितरण कम्पनीले यो फिल्मले सुरुवाती 4 दिनमा 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको दावी गरेका थिए। त्यसै तापनि कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको जानकारी अनुसार भने यो फिल्मले हिजो 15 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 45 लाखदेखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 16औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज बक्स अफिसमा 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।